हेलो गाइज, नमस्ते सबैजनालाई। म पूर्व राष्ट्रिय भलिबल टिमको कप्तान मानबहादुर श्रेष्ठ। आज हेर्ने होइन त के भन्दाखेरि तपाईहरु सबैले थाहा पाइसक्नु भएको छ, लिबाङ रोल्पा स्थित आज राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनल गेम हुन गइरहेको छ, जसमा फाइनलमा भिडन्त हुँदै गर्दैछ। तपाईहरुलाई थाहा नै छ, अवगतै छ। नेपाली सेनाको टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच आज भिडन्त हुन गइरहेको छ र हामी सम्पूर्ण त्रिभुवन आर्मी क्लबको फ्यानहरूले मजाले गेम हेरेर इन्जोय गर्नुहोला र टिमलाई सपोर्ट गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई चाहिँ तपाईहरुले जति सक्दो सेयर गरेर त्रिभुवन आर्मी क्लबका खेलाडीको लागि चाहिँ हौसला प्रदान गरिदिनको लागि चाहिँ धेरैभन्दा धेरै साथीहरूले लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ भन्ने आशा लिएको छु। आजको गेम एकदमै रोमाञ्चक हुन गइरहेको छ, त्यसैले जो जता हुनुहुन्छ, तपाई यदि लिबाङ नै हुनुहुन्छ भने, तपाईलाई यदि थाहा छैन भने मेरो यो भिडियो हेरेर तपाईहरूलाई थाहा भएको छ भने तपाईहरू त्यहीँ गएर प्रत्यक्ष रूपमा तपाईहरूलाई मन परेको खेलाडी, मन परेको टिमलाई सपोर्ट गर्न सक्नुहुनेछ। र फेरि एकचोटि भन्छु, आज फाइनल game Nepal police club र त्रिभुवन आर्मी क्लब बीच हुन गइरहेको छ। एकदमै रोमाञ्चक हुनेछ यो खेल र तपाईहरूले चाहिँ आफूलाई मन परेको टिम प्लस मेरो आफ्नो टिम त्रिभुवन आर्मी क्लब टिमलाई चाहिँ सपोर्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। सँगसँगै आज चाहिँ मेबी पहिलो पटक हुन सक्छ, अहिले यो पछिल्लो क्रममा कोशी प्रदेश तपाईलाई थाहा भइसकेको छ, जुन लुम्बिनी प्रदेश र कोशी प्रदेश बीचको थर्ड प्लेसको लागि, तेस्रो स्थानको लागि चाहिँ खेल सम्पन्न भइसकेको छ र कोशी प्रदेशले चाहिँ आफूलाई अब्बल गराएको छ। अब हामी पनि कम छैनौँ, हामी पनि अगाडि आइसक्यौँ भनेर कोशी प्रदेशले चाहिँ एउटा तेस्रो स्थान हासिल गर्न सफल भएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। विष्णु लगायत अन्य टिमहरूलाई पनि एकदमै धेरै धेरै बधाई छ। म एकचोटि धनबहादुर भट्ट र म कोशी प्रदेशबाट पनि खेल्ने अवसर पाएको थिएँ र सँगसँगै आज कोशी प्रदेशले पनि तेस्रो स्थान आफ्नो पक्षमा हासिल गरिसकेको छ। र भिडियोलाई चाहिँ लामो नगराइकन आजको अब गेममै हामी लाइभ मार्फत हेर्नेछौँ र तपाईहरूलाई जानकारी गराउन चाहन्छु। लाइभ चाहिँ नमस्ते सुर्खेत हाम्रो भलिबलको च्यानल, जुन भलिबल खेल भनेर उहाँहरूले खटेर हिँडिरहनु भएको छ, नमस्ते सुर्खेतबाट चाहिँ प्रत्यक्ष प्रसारण आइरहेको छ। र राम्रो भिडियोको लागि पनि धन्यवाद र हामीलाई सजिलो बनाइदिनु भएकोमा पनि विशेष धन्यवाद। यति भन्दै ल दुवै टिमलाई अब फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, गेममै भेटौँला। Thank you.